आउनु छोडिदिनु त्यो यता पर सघाइदिनु ल।
आलो पाले हातो मालो गर्दै मजाले काम भइरहेको छ। यहाँनिर हेर्नुहोस् त हाम्रो हर्क सरलाई, उहाँ पनि काममा जुटिराख्नु भएको छ। अहिले भने चाहिँ चट्ट लाएर श्रमदानमा सहयोग गरिँदैछ है, फोहोर पुरा भइरहेको छ।
एक भाँडा मात्रै है, फेरि दुई भाँडा घुमाउँदैछ त यार।
दुई भाँडा घुमाउँदैछ अरे। भएर ठ्याक्कै यो पानी ट्याङ्कीको तल्लोपट्टि अहिले श्रमदान भइरहेछ त। यहाँहरू सम्पूर्णलाई शुभ बिहानी साथसाथै नमस्कार। अनि आजको यस नयाँ एपिसोड अफ भ्लगमा स्वागत छ। अनि आज भने बिहानै हामी उठेर मर्निङ वाक हिँड्दैछौँ र मर्निङ वाकदेखि नै तपाईँहरूलाई डेली भ्लगको रूपमा सबै कुरा देखाउँदैछौँ है त। चलो।
हेलो साथीहरू, हामी चाहिँ यहाँनिर मर्निङ वकमा सखगाछीदेखि जहिले हिँडिरहेको हुन्छौँ नि त होइन। अनि यहाँनिर चाहिँ एउटा फिटनेस छ है। अनि 5:30 बजीतिर हामी जहिले पनि यो बाटो हिँड्दाखेरि चाहिँ अरू बेला चाहिँ कराएको देखिन्थ्यो नि, हे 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 गर्दै गरेको सुनिन्थ्यो क्या होइन। अनि लाग्थ्यो अब कति धेरै मान्छे छ होला भनेर। आज त भरे एक्लै पो रहेछ। अनि एक्लै आउँदो रहेछ। अनि एक्लै आएर अब सटर बन्द छ नि त, अनि बाहिरदेखि चाहिँ सुनेको, अनि एक्लै आएर अनि भित्र एक्लै गीत बजाउँदै कराउँदो रहेछ भने मान्छे चाहिँ कोही पनि छैन रहेछ। Thank you, bye bye. हिजो भनेको
ऊ चाहिँ भन्छ कि सटरभित्र मान्छे छैन होला भन्छ, मान्छे त हुन्छ तर एकजना कोच त कराउने हो नि होइन। त्यस्तो फिटनेसमा जुम्बा गराउनेले त एकजना त कराउँछ हे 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 गर्दै, तर अब सटरभित्र कतिजना छ थाहा छैन क्या, ऊ चाहिँ एकजना मात्रै छ भन्छ, तर एकजना मात्रै त फिटनेसमा हुँदैन पक्का भयो चाहिँ।
छैन, एउटै मात्रै छ। हेलो साथीहरू, मैले चाहिँ होइन अघि कपाल बाँधेको थिएँ, अहिले कपाल खोलेर बोलेको नि त। अनि राम्रो त देखेको छ होला नि होइन। अनि त्यस पछाडि होइन, अनि त्यस पछाडि हामी चाहिँ झोलुङ्गे पुल जाँदैछौँ मर्निङ वकमा। अनि झोलुङ्गे पुल चाहिँ एकदमै धेरै राम्रो छ, सुन्दर छ है। अनि म तपाईँहरूलाई देखाउँछु ल।
अहिले भने चाहिँ हामी चट्ट जोरसोखा चोकमा आइपुग्यौँ। यतातिर जानुभयो भने झोलुङ्गे पुल जानुहुन्छ, यतातिर जानुभयो भने तपाईँहरू गणेशमान चोक पुग्नुहुन्छ, यतातिर जानुभयो भने चाहिँ तपाईँहरू तलतिर बस्तीतिर जानुहुन्छ है त। र खास गरेर हामी भनेको अहिले झोलुङ्गे पुलतिर जाँदैछौँ तेर्सो तेर्सो। अहिले भने चाहिँ चट्ट लाएर हामी झोलुङ्गे पुलमाथि नै हिँड्दैछौँ नि त। अनि मेरो बुढी चाहिँ पुरा रनिङ हान्दैछ झोलुङ्गे पुलमाथि पनि है। कस्तो मजाको शीतल हावा सरर चलिरहेछ कि बबाल दामी। From now on we are exercise concern people भयौँ है हामी पनि। भर्खरैदेखि केही दिन भयो होइन, कति दिनको लागि हो यो भूत थाहा छैन होइन, तर धेरै लङसम्म रहोस् क्या यो भूत चाहिँ, एक्सर्साइज गर्ने भूत। अनि त्यो भयो भने राम्रो पनि हो, स्वास्थ्य पनि हुन्छ होइन। अहिले भने चाहिँ बिहानको सूर्योदय यतानिरबाट हुनु आँटिरहेछ है, यहाँनिर धेरै घामको प्रकाश देखिरहेछ। ओभरअल धरानको मौसमभन्दा आज चाहिँ एकदमै शीतल छ, बिहानै भएर होला सायद। हल्का फल्का एक्सर्साइज गऱ्यौँ अनि अहिले भने चाहिँ हामी फर्किँदैछौँ। अब भने मेरो मर्निङ ड्युटी छ बिहान 7 बजेदेखिको, सो अब ड्युटी जाने। अहिले भने चाहिँ 5:51 भएछ है, 6 बज्नु लागेछ नि त। अब 7 बजीदेखि ड्युटी छ, अब गएर यसो पानी सानी खाने यताउता गर्दा गर्दै 7 बज्छ, सो त्यसपछि ड्युटी जाने त। अघि डाँडामा थियो है यो घाम, अलिअलि निक्लिन लागेको थियो, अहिले भने चाहिँ चट्ट पारेर निक्लिसक्यो। ऊ चाहिँ बिहान बिहानै घाम खाएको अरे है, घामको किरण। अनि यो बिहानैको घामको किरण छ नि, त्यसमा बस्यो भने चाहिँ छालालाई भिटामिन डीहरू होइन, शरीरलाई भिटामिन डीहरू प्रदान गर्दो रहेछ। सो धेरै मान्छेहरू यत्तिकै उभिएर घामतिर आँखा चिम गरेर बसिरहेको पनि देख्छौँ। अहिले भने बिहान बिहानै छ नि त, तर घाम भने चाहिँ चरर चरक्कै लागेको छ क्या, एकदमै टन्टलापुर। Now it's time to go office and then in work. Now we are heading towards our first work. आजको पहिलो काममा हामी लाग्दैछौँ। तर आजको पहिलो काम नै हामीलाई चाहिँ एकदमै गाह्रो परेको छ है, किनभने हामीले चाहिँ तार यो मुठा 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 बाँध्दै बाँध्दै जानुपर्छ क्या, एक ठाउँ होइन धेरै ठाउँ बाँध्नुपर्छ। यसरी यो माथि माथि मुठा मुठा बनाएको छ नि त, अनि यही मुठा मुठामै हामीले तार बाँध्दै तान्नुपर्ने भएको छ, त्यही भएर ओभर टाइम लाग्छ क्या। यसरी जिप्टाइ भित्रभित्र हाल्नुपर्छ क्या, त्यही भएर ओभर टाइम लाग्छ भनेको मैले। त्यहीँ पोलदेखि यति नजिकमा त आउँदैछ भर्खर, यहाँ चाहिँ धेरै लामो लानुपर्ने छ। यस्तो ठाउँमा पोल नभएको अवस्थामा हामीले तारमा यसरी अल्झिएर पनि हामीले काम गर्नुपर्छ।
एकदमै जोखिमपूर्ण, एकदम रिस्की वर्क हो यो चाहिँ, किनकि तारले मात्रै थामिराखेको छ, सिँढी नसरोस् भनेर चाहिँ थामेर चाहिँ बस्नुपर्छ। अनि यस्तै छ हाम्रो रिस्की डेली वर्क। बल्ल बल्ल परको पोलबाट त्यो बाँध्दै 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 होइन भर्खर यहाँ आइपुग्यौँ। अझै निकै टाइम लाग्छ। काम गर्नु भनेको जस्तो सजिलो हुँदैन नि, यहाँ सब थोक खोलेर फेरि त्यही स्टेजमा पुर्याउनु पर्छ बाँधेर, गाह्रो छ नि काम गरी खानु। आजको फर्स्ट वर्कले चाहिँ एकदमै टाइम खायो हाम्रो। अहिले भने चाहिँ धरान 17 उदय टोलमा आइपुग्यौँ नि त सेकेन्ड एसाइनमेन्टमा। यहाँनिर चाहिँ बस्ने चौतारीहरू छ मजाको, शीतलहरूको लागि रुखहरू रोपिदिएको छ है, मजाको छ है। शीतल खाने ठाउँ चाहिँ दामी बनाइदिएको छ। अहिले भने चाहिँ हामी काठे पुलको छेउमा यहाँनिर काम गर्दैछौँ। गर्मीले गर्दा होला है मेरो पुरा टाउको दुख्न थाल्यो क्या अहिले, पुरा चट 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 गर्दैछ यो एरिया। गर्मी पनि के भनेर तपाईँहरूलाई होइन, बबाल गर्मी छ। यति धेरै बाइक र स्कुटीहरू के को लागि आएको होला हेर्नु त, तपाईँहरूलाई के लाग्छ यो स्कुटी बाइकहरू यो के को लागि यहाँ पार्किङ गरेर राखेको होला? यहाँनिर अरू केही नभएर श्रमदान चलिरहेछ है त नारायण पथमा। ल यहाँ हेर्नुहोस् है, जनश्रमदानको भिड कति धेरै, सबैले काम गर्दै हुनुहुन्छ र यो ड्रेन बनाउने काम हुँदैछ। जनताहरूमा एक मन एक विचार भयो भने नि यस्ता कामहरू त नि कति चाँडो सकिन्छ कि। जनश्रमदानद्वारा नै यत्रो ड्रेनको काम सफल हुन आँटिसक्यो। आज र भोलिमा सकाउने निर्णय गर्नुभएको छ उहाँहरूले होइन। ल हेर्नुहोस् है, काम भने धमाधम भइरहेको छ है बबाल तरिकाले सरासर। र यही हो क्या जनश्रमदान भनेको, जसले गर्दा यहाँ धरान यो पथमा निकै काम तीव्र गतिमा अगाडि बढेको छ। र यो पथ भनेको चाहिँ नारायण पथमा भएको ड्रेन हो र यो चाहिँ अब भने लगभग लगभग सकिनु लागेको छ है त। र यहाँ हेर्नुहोस् है, हाम्रो धरानको मेयर साहब हर्क साम्पाङजी पनि हुनुहुन्छ यहाँनिर, उहाँ पुरा कामलाई निहाल्दै हुनुहुन्छ है। यतादेखि हेर्नुहोस् तपाईँहरूले काम गर्नेको घुइँचो है। अनि यहाँनिर हाम्रो साम्पाङ सर पनि अगाडि जाँदै हुनुहुन्छ माइक लिएर, हाफ प्यान्ट लगाएर। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ काम भन्ने कुरा पुरा चेन सिस्टममा भइरहेछ होइन, आलो पाले हातोमालो गर्दै मजाले काम भइरहेको छ। र हातेमालो गर्दै अघि बढ्नु नै श्रमदानको मुख्य उद्देश्य भनौँ न होइन। सबै जनताहरू एकसाथ जुटेर अगाडि बढ्नु हाम्रो हर्क साम्पाङको उद्देश्य भनौँ न, उहाँले राख्नुभएको नियति र उहाँकै इच्छाअनुसार यो जनश्रमदान उहाँले सुरुवात गर्नुभएको र सरासर अहिले भने चलिरहेको देख्न सक्नुहुन्छ तपाईँहरू पनि। उहाँ बाजेहरूले कस्तो मजाले सटरिङको काम गर्दै हुनुहुन्छ होइन। र यहाँनिर सबैले हातेमालो गरेर अगाडि बढ्दै हुनुहुन्छ एकजुटको साथमा। अनि हाम्रो हर्क साम्पाङजी चाहिँ यहाँनिर माइक लिएर पुरा गीत गाउँदै अगाडि बढ्दै हुनुहुन्छ है। र तपाईँहरू देख्न सक्नुहुन्छ मेरो पछाडि पुरा श्रमदान जुटिरहेको छ, एकसाथ जुटिरहेको देख्न सक्नुहुन्छ। र यसरी नै देश अगाडि बढ्छ है त। यहाँनिर हेर्नुहोस् है, तपाईँहरू श्रमदानकर्ताहरू देख्न सक्नुहुन्छ कति धेरै हुनुहुन्छ कि यहाँदेखि लिएर तलसम्म एकजुट भएर अगाडि बढिराख्नु भएको छ है। ल सही हो, सही हो। अहिलेको यात्रा भनेको हामी दाजुभाइको चाहिँ पानबारीसम्मको है, हामी जाँदैछौँ जङ्गलको यात्रा शीतल शीतल हुँदै। अहिलेको समय भनेको त पुरा झरी पर्ने समय हो नि त होइन, तर पुरा टन्टलापुर घाम लागेको छ है, निधारै फुट्ने गरी। अनि यो जङ्गलको यात्रा गर्दैछौँ हामी होइन, पानबारी जाँदैछौँ नि त। यहाँ पर चिहान घारी रहेछ है, के ठ्वास्सै गनाए टाउको दुखेको बेलामा झन् साह्रो गाह्रो बनाउने गरी दुख्यो क्या बा हैट। बबालै गर्मीको साथसाथै हामीले यहाँको काम भने सकाएर अब फर्किँदैछौँ। र यो एरिया भनेको चाहिँ पानबारी एरिया हो। पानबारी एरियामा हामीले काम सकायौँ। हेर्नुहोस् त, जनावरलाई पनि शीतल आवश्यकता पर्छ क्या, उनीहरू पनि फ्याँ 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 गर्दै पुरा शीतलमा सुतिरहेछ है। Now we are back to another location है। र बाइकलाई चाहिँ शीतलमा राखिदिएको छौँ यहाँनिर, किनभने ओभर तातिन्छ होइन, भरे बस्दाखेरि चाहिँ पुरा चाक पोल्छ। र अब भने चाहिँ हामी आलिआली हिँडेर तलको घर हुँदै जानुपर्ने, त्यहाँ बनाउनुको लागि जाँदैछौँ आलिआली होइन। तर गर्मी चाहिँ बवाल छ कि, तपाईँहरूलाई के भन्नु र होइन, हावा चलेको छैन, अलिअलि पनि चलेको छैन होइन, पातधरि हल्लेको छैन, यत्रो मकैघारीमा आलीमा कुद्दैछु होइन। काम पनि कस्तो आलु पाँडे खालको आउँछ क्या। अघि भर्खरसम्म हामी पानबारीमा थियौँ नि त होइन, अहिले भने फेरि एकैचोटि धरान 17मा ठेला पठायो क्या। अनि यस्तो आलु पाँडे काम गरेर हुन्छ, उँभो लागिन्छ। अलराइट साथीहरू, आजको लागि this is our last work है। अब भने हामी अफिस जाने, then अफिसबाट घर जाने त। कस्तो के अफिस चल्दिउँ भनेर निक्लिनु लागेको थियौँ के, पानी पो सरर परिदिन थालिरहेको क्या। यस्तो पानीमा भिज्यो भने चाहिँ चाँडै बिरामी हुन्छ क्या। गाइज एउटा कुरा हेर्ने हो, उहाँ तल हेर्नुहोस् त श्रमदान चलिरहेछ, के भन्नुहुन्छ तपाईँहरू? चल्दिउँ एकछिनको लागि हामी पनि। ल त चल्दिएको ल, म चाहिँ ओह्रालो ओह्रालो श्रमदान हान्नु एकछिनको लागि भए पनि पसिना बगाउनु। यहाँनिर हेर्नुहोस् त हाम्रो हर्क सरलाई, उहाँ पनि काममा जुटिराख्नु भएको छ, मस्त तरिकाले काममा जुटिराख्नु भएको छ। जनश्रमदान कार्यक्रम बवाल चल्दैछ अहिले भने चाहिँ चट्ट लाएर श्रमदानमा सहयोग गरिँदैछ है, फोहोर पुरा भइरहेको छ। अनि अन्तिम अन्तिम अवस्थामा पुगेको छु म अब भने चाहिँ होइन, यहाँको सकिनु लागेको छ यो सटरिङ गरेको जति। सकेपछि चाहिँ साम्पाङ सरले भन्दै हुनुहुन्छ काम सकेपछि 2 घन्टा नाच्ने भनेर, सबैजनालाई नाचेर मात्रै बिदा दिने सोचमा हुनुहुन्छ जस्तो छ। सो हेरौँ को को नाच्नुहुन्छ है त। अब भने चाहिँ सक्यो नि त, त्यही भएर सबैजनाले भयो भयो भन्दै हुनुहुन्छ है त। श्रमदान कार्यक्रममा सहयोग गरियो, पसिना बगाइयो। अहिले भने 7 बजे नि त, 7 बजीसम्म हाम्रो
खोइ आजै भराउनु पर्थ्यो।
श्रमदानको काम चाहिँ अझै भइरहेको छ। सबैजना भिडिराख्नु भएको छ, साथै यहाँ हर्क साम्पाङ सर पनि भिडिराख्नु भएको छ। उहाँले माइकिङ गर्दै हुनुहुन्छ है,
सेवा सेवा ल ल्याउनुहोस् है, ल्याउनुहोस् है, अब आधी घन्टामा सक्यो है।
माइकिङ गर्दै हुनुहुन्छ उहाँले है, आधी घन्टामा सकिन्छ भनेर। तर यहाँ काम गर्दै गर्नुहुनेहरूले चाहिँ पर्दैन भन्दै हुनुहुन्छ। सो यहाँनिर सबै पर्खिरहेछ,
आधी घन्टा पनि होइन, 15 मिनट लाग्ने रहेछ है, 15 मिनट। एक भान चाहिँ पकाउनु पर्छ कि। त्यो पल्लोपट्टि भइसक्यो, ए के अरे आसमा भइसक्यो। त्यहाँ कति भान चाहिन्छ, मसाला कति चाहिन्छ? एक घन्टी, एक घन्टी भनेको त्यो एक भाँडा, एक भाँडा मात्रै है, फेरि दुई भाँडा घुमाउँदैछ त यार।
दुई भाँडा घुमाउँदैछ अरे।
ए त्यसो भए त गर्नु पर्दैन पनि होला कि बा। ए भुइँमा पनि रहेछ दुई भान, पर्दैन रहेछ है साथी हो, नयाँ लाउनु पर्दैन रहेछ, सकिनु आँटेको रहेछ। हो त्यति भए हुन्छ।
2 घन्टा छ, पर्दैन भयो भयो।
ल पर्दैन, अर्को नयाँ नबनाउनु, अर्को नयाँ नबनाउनु, अर्को नयाँ नबनाउनु है, सकिएको रहेछ मेलो त। ल लाइनमा बसौँ, लाइनमा।
धेरै बेर त होइन, 1 घन्टा चाहिँ मजाले भिडियो श्रमदानमा, पसिना पसिना भयो कि। अझै 15 मिनट जति लाग्छ भनिदिनुहुन्छ, अझै गरौँ न त, के भएको छ र होइन। अब एकछिन भिड्ने है त, त्यसपछि चाहिँ चट्ट लाएर रुम जाने, नुहाइधुवाइ गर्ने, त्यसपछि रेस्ट। बृहत श्रमदान कार्यक्रम भने अहिले यहाँ नारायण पथमा चलिरहेछ। अनि यो बृहत श्रमदानद्वारा चाहिँ यहाँ ड्रेन निर्माण भइरहेछ र ठ्याक्कै यो पानी ट्याङ्कीको तल्लोपट्टि अहिले श्रमदान भइरहेछ त बवाल तरिकाले। र म पनि सहभागी भएको छु यस बेलुकी पख। अन्त त हाम्रो श्रमदानको कार्यक्रम आजलाई भने सकिएको छ र उहाँले एनाउन्समेन्ट गर्दै हुनुहुन्छ त समाप्त भएको।
यता आउनुहोस् प्रभातजी, त्यो मान्छेहरूलाई यता बोलाउनु। ल अब सकिगयो, तिन बेलुका छ, तिन बेलुका नाच्ने बेला आयो तिम्रो, तिम्रो नाच्ने बेला आयो।
हाम्रो अर्को साम्पाङ सरले अब नचाउनु हुने रहेछ सबैलाई। श्रमदानमा मजाले काम गरियो है। अब भने चाहिँ म पनि आफ्नो रुमतिर लाग्दैको। सो सबैलाई बाई बाई है त।